नमस्कार दर्शकवृन्द, टक टाइमको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, गणतन्त्र प्राप्तिको 2 दशक पुरा हुँदै गर्दाखेरि देशमा लामो समय विभिन्न नाममा विभिन्न अभियानका रूपमा फरक फरक प्रकृतिका आन्दोलनहरू भए। ती आन्दोलनलाई फरक फरक समयमा आएका सरकारहरूले, राजनीतिक नेतृत्वहरूले बडो कुशलतापूर्वक समाधान पनि गरे र देश यहाँसम्म आइपुग्यो। विकास र समृद्धिको समग्र परिवेश हेर्दाखेरि तत्कालीन पञ्चायत होस् या राजतन्त्रात्मक काल होस् या त्यस पछाडिको गणतन्त्र, यो तुलनै गर्न नसकिने प्रकृतिको उपलब्धि पछिल्लो चरणमा भएको छ। त्यसका बावजुद पनि यति बेला व्यवस्थामाथि, अवस्था मात्रै होइन, व्यवस्थामाथि नै प्रश्न उठाउँदै अभियानहरू, आन्दोलनहरू सडकमा देखिने गरी भएका छन्। त्यो सङ्घीयता विरुद्ध, त्यस विरुद्ध लागेका शक्तिहरू एकीकृत हुनेदेखि राजतन्त्रात्मक व्यवस्था फर्काउनुपर्छ, हिन्दू राज्य फर्काउनुपर्छ भनेर जुन आन्दोलन भयो पछिल्लो चरणमा, र त्यसलाई मूलत पूर्व राजा ज्ञानेन्द्र शाह र त्यो अभियानमा लागेकाहरूले जसरी मलजल गरे र त्यो क्रम अझै हिजो चाहिँ नयाँ वर्षको सन्दर्भमा आएको शुभकामनासम्मलाई हेर्ने हो भने त्यो क्रम अझै चलिराखेको छ। यसलाई गणतन्त्रका हिमायतीहरूले र अझ बढी वर्तमान अवस्थामा सरकारको नेतृत्व गरिराखेको दल नेकपा एमाले कसरी हेरिराखेको छ? गणतन्त्र प्राप्तिको आन्दोलनका हाम्रा असफलताहरू अथवा कमजोरीहरू के के हुन् र हामी कहाँनिर सच्चिनुपर्छ लगायत विषयमाथि केन्द्रित रहेर आज हामी यो छलफल गर्दैछौँ। नेकपा एमालेका उपमहासचिव, बडो मृदुभाषी नेता, बौद्धिक नेता प्रदीप ज्ञावली हामीसँग हुनुहुन्छ। ज्ञावलीजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद बहिनीले।
त्यो प्रजातन्त्र दिवसका सन्दर्भमा पूर्व राजाले जुन सन्देश दिए र आह्वान गरे एक हिसाबले, त्यो आह्वानलाई पत्याएरै होला सायद तिनकुनेमा चाहिँ केही हजार मानिसहरू जम्मा भए। त्यसले जुन वितण्डा निम्त्यायो र चाहिँ त्यसको परिणाम हामी सबैले देखेकै छौँ। त्यसका बावजुद पनि चाहिँ नयाँ वर्षको सन्दर्भमा फेरि ज्ञानेन्द्र शाहको अर्को अभिव्यक्ति आयो। यो जागरणले चाहिँ उत्साही भएका छौँ, यो चाहिँ बडो राम्रो भयो, यसलाई 82 सालभित्र निचोडमा लैजान चाहिँ सम्भव छ भन्ने प्रकृतिको उनले जे दिए नि, यसलाई गणतन्त्रवादीहरूका कोणबाट के भन्ने?
पहिलो चाहिँ ज्ञानेन्द्र शाहले त्यति गम्भीर घटना जसमा त्यति ठुलो क्षति भयो भौतिक र मानवीय, त्यसको जवाफदेही रत्तिभर पनि उहाँले लिनु भएन।
हजुर,
बरु त्यसलाई जनतामा आएको जागरणको रूपमा चाहिँ औचित्य पुष्टि गर्ने कोसिस भयो। र दोस्रो यहाँले भन्नुभयो जस्तो समग्र उहाँको सन्देशको अन्तर्यमा हेर्ने हो भनेदेखि अझै पनि पुरानो व्यवस्था फर्काउन सकिन्छ, पुरानो स्वर्ग फर्काउन सकिन्छ भन्ने उहाँको चाहिँ थोरै आशा बाँकी रहेको देखिन्छ।
हो,
वास्तवमा यी समग्र घटनाक्रमको नैतिक जवाफदेही उहाँमै जान्छ। अघि यहाँले भन्नुभयो जस्तो फागुन 7 गते जब उहाँले म अगाडि बढेँ, मलाई साथ देऊ भनेर कल गर्नुभयो, त्यस पछाडि कमान्डर तोक्नुभयो, संयोजक तोक्नुभयो र होमियो भनेर जब उहाँले आह्वान गर्नुभयो, त्यस पछाडि घटित घटनाहरू हुन्।
हो,
यसको स्थिति के देखिन्छ भनेदेखि अहिले पनि पश्चगमनका पक्षधरहरू, प्रतिक्रान्तिका पक्षधरहरू, मुलुकलाई पछाडि फर्काउन चाहनेहरू, गणतन्त्रलाई असफल बनाउन चाहनेहरू सक्रिय छन्।
हजुर,
त्यस कारणले चाहिँ गणतान्त्रिक शक्तिहरू, लोकतन्त्रका पक्षधर शक्तिहरू हर बखत सजग भइरहनुपर्छ। एउटा भनाइ पनि छ, लोकतन्त्रको रक्षाको सबैभन्दा महत्त्वपूर्ण अवयव, त्यसको पूर्व शर्त भनेकै सतत सतर्कता हो।
हजुर,
त्यो सतर्कता चाहिँ जरुरी छ र परिआउँदाखेरि चाहिँ आपसी समझदारीका साथ अगाडि बढ्नुपर्छ भन्ने पनि देखाएको छ। यसचोटि चैत 15 को घटनापछि सबै दलहरू जसरी हिजोका आन्दोलनका शक्तिहरू आफ्नो ठाउँबाट समवेत स्वरमा त्यसको विरुद्ध उभिनुभयो, त्यसले लोकतन्त्रको सामर्थ्यलाई त्यसले प्रकट पनि गरेको छ।
हजुर।
चैत 15 को घटनाले उहाँहरूको तत्कालको प्रतिक्रान्तिको प्रतिगमनको प्रयास त असफल भएको छ र त्यस रूपमा उठ्न सक्ने सम्भावना पनि देखिँदैन। तर कहीँ न
उहाँहरूले जसरी बङ्गलादेशमा जुन परिघटना देखियो र त्यति लामो शासन गरेको, त्यति बलियो मत ल्याएर शासन गरिराखेकालाई एकाएक लखेट्ने जस्तो चाहिँ अभिव्यक्त गर्नुभएको थियो, त्यो त सम्भव थिएन यहाँको परिस्थितिले।
त्यो त सम्भवै थिएन। र राम्रो के भयो भनेदेखि पहिलो दिन चाहिँ नै उनीहरूको अनुहार जस्ताको तस्तै सार्वजनिक रूपमा अगाडि आयो।
हजुर, हजुर।
हामीले धेरै प्रशिक्षण पनि दिनुपर्ने भएन, हामीले धेरै चाहिँ मान्छेहरूलाई एजुकेट गर्नु पनि पर्ने भएन, आफैले आफ्नो अनुहार उहाँहरूले देखाउनु भयो।
हो। तर मैले यहाँसँग बुझ्न खोजे चाहिँ यसको जरो कारण त पत्ता लगाउनु पर्यो नि। यहाँहरूले गणतन्त्रवादी नेताहरूले आफैमा आत्मसमीक्षा त गर्नु पर्यो नि। ठिक छ, उहाँहरू टाउको उठाउन खोज्नुभयो व्यवस्थाप्रति, यहाँहरूले त्यो प्लेटफर्म त संविधानले दिनै भएको छ नि। उहाँहरू जनमतमा आएर अब्बल ठहरिएर राजतन्त्र फर्काउन चाहनुहुन्छ भने त्यो बाटो खुल्ला होला होइन त्यो। हजुर। तर नेताहरूले, गणतन्त्रवादीहरूले अथवा त्यो मतको पक्षमा लाग्ने नागरिक त ती नेपाली नागरिक नै हुन्, उहाँहरूलाई त्यहाँसम्म पुर्याउने कारण के होला? त्यतातिर समीक्षा त गर्नु पर्ला।
होइन, अवश्य हामीले त्यसको विश्लेषण पनि गरेका छौँ र गरि नै रहनुपर्छ यहाँले भन्नुभएको जस्तो।
हजुर
अब यो अभियानमा अथवा त्यो चाहिँ त्यसलाई म आन्दोलन त भन्दिनँ, यो चाहिँ अभियानमा मूलत चार खालका प्रवृत्तिका मान्छेहरू देखिन्छन्।
हजुर।
एउटा हामीले बुझ्नुपर्छ, समाजमा एउटा अनुदार तब्का, पश्चगामी तब्का जहिले पनि रहन्छ। राप्रपा निश्चित सङ्ख्या हुन्छ, करिब राप्रपाले करिब करिब 5% हाराहारी मत पाएको छ।
एउटा निश्चित सङ्ख्यामा त्यो रहने नै भयो। हजुर।
त्यो समग्रमा भन्ने हो भने पूर्व राजाका समर्थकहरू, अलिकति धर्मलाई राजनीतिको आवरण बनाउन खोज्नेहरूको सङ्ख्या हो। 5 लाख, त्यो 5% भनेको झन्डै 5 लाखको सङ्ख्या हो।
हो हो
कुल मतदाताको पनि एउटा सङ्ख्या छँदैछ। दोस्रो, यस्ता खालका मान्छेहरू पनि त्यहाँ लागेको देखियो जसलाई दुर्गा प्रसाई जस्ता पात्रहरूले चाहिँ एकदमै बहकाएर अब आन्दोलन सफल भयो भने 20 लाखसम्मको ऋण तिर्नु पर्दैन, सहकारीको ऋण मिना हुन्छ, लघुवित्तको ऋण मिना हुन्छ, तिम्रो
हो हो। लघुवित्तको त्यहाँ आएका आन्दोलनकारीहरूले नै हाम्रो ऋण मिना हुन्छ भनेर आएको भनिराखेका छन्।
हुन्छ भनेर आएका हौँ भन्ने खालको एउटा बहकिएको मास छ।
हो हो हो।
त्यो बहकिएको मासलाई हामीले कन्भिन्स गर्नुपर्ने हुन्छ। तेस्रो चाहिँ अब हामी एक किसिमले भन्ने हो भनेदेखि हिजो 2015 सालमा बीपीले 2/3 बहुमत ल्याएर पनि 1.5 वर्ष चलाउन नपाउनु भएको घटनाबाट अस्ति 74 सालमा केपीले दुईवटा पार्टी मिलाएर झन्डै 2/3 पुर्याएर पनि त्यो सरकार 3.5 वर्ष टिक्न नपाएको स्थितिसम्म हेर्दा हामी कहीँ न कहीँ एक खालको अस्थिरताको चक्रव्यूहमा छौँ।
हजुर। नसकेको हो।
यसका केही बाह्य आयामहरू छन्, केही आन्तरिक आयामहरू छन्। त जे होस् त्यो अस्थिरताका पात्रहरू छन्, उनीहरूले हर बखत जहाँ जे इस्यु भेटाउँछन्, कहीँ धार्मिक सद्भावमा आगो लगाउन सल्काउन सकियो भने त्यहाँ पनि बोकेर हिँडिरहेका हुन्छन् उनीहरू।
हो।
त्यो अस्थिरताका पक्षधरहरू धरान या हिजो मात्रै वीरगञ्ज होइन, अस्तिको मात्रै यो खालका पात्रहरू छन्।
त्यो नेपालगञ्ज या धरान या चाहिँ वीरगञ्जमा भएका घटनालाई लिएर त्यो देखिन्छ। हो।
ती वास्तवमा आपराधिक मनस्थितिकै हुन्। र चौथो चाहिँ म अलिक बढी सिरियस कहाँनिर छु भनेदेखि गणतन्त्रवादीहरूको एउटा कमजोरी कहाँनिर रह्यो भनेदेखि हामीले नयाँ पुस्तालाई हामीले कुन मूल्य चुकाएर आजको स्वतन्त्रता प्राप्त गरेका हौँ, कुन मूल्य चुकाएर आजको लोकतन्त्र ल्याएका हौँ, गणतन्त्र के मानेमा निरङ्कुश तन्त्रभन्दा कैयौँ गुणा महत्त्वपूर्ण छ र अबको युग चाहिँ गणतन्त्रको लोकतन्त्रको युग हो भन्ने कुरा अलिक राम्रोसँग उहाँहरूलाई प्रशिक्षित गर्ने एक खालको स्टोरी टेलिङ हाम्रा पाठ्यपुस्तकहरूमा नेपालको ऐतिहासिक विकासक्रम, आजको हामीले प्राप्त गरेका उपलब्धिहरू, हाम्रो संविधान, धेरै कुराहरूमा हामीले पढाउन पनि सकिरहेका छैनौँ, एउटा ग्याप जस्तो देखिन्छ।
हो।
अब आजको पुस्ता कस्तो छ भनेदेखि हिजोको निरङ्कुशता त उसले बिहोरेन, त्यसले गर्दा उसलाई स्वतन्त्रता खोसिँदाको पीडा अनुभूतै भएको छैन, होइन?
बेहोरेन हो, अनुभूत भएको छैन।
निरङ्कुशताको बुटमुनि पिल्सिनु पर्दाको पीडा अनुभूत छैन, त्यो जेनेरेसन ग्याप त छ नै। त्यो ग्यापलाई मेटाउने भनेको हामीले उहाँहरूलाई हिजोका कथाहरू सुनाएर हो। त्यो सुनाउन नसक्दाको परिणाम के भयो भन्दाखेरि स्वतन्त्रतामा जन्मिए, स्वतन्त्रता सित्तैमा आए जस्तो।
त्यति मात्रैले अलिकति नपुग्ला, मैले यहाँलाई थप्न खोजेको चाहिँ।
म भन्छु यति मात्रै पुरा गर्छु।
हजुर हजुर।
त्यस कारणले गर्दा अहिलेको केही युवा साथीहरू पनि त्यहाँ गएको देखियो। पार्टीहरूलाई हेरिरह्यौँ, राजालाई हेरौँ नि त, मानव एक खालको खेलठट्टा जस्तो, मानव एक खालको रोमान्टिसिजम जस्तो एउटा।
हो हो।
त्यसबाहेक यो चारवटा कारणहरू देखिन्छन्।
हजुर।
यसबाहेक अब उनीहरूले अलिकति क्यास गर्न खोजेको भनेको जनतामा रहेको अलिकति असन्तुष्टि हो।
असन्तुष्ट
क्रान्तिले जे एउटा आशा जगायो, त्यो क्रान्तिले जगाएको आशा र हाम्रो डेलिभरीको बिचमा कहीँ न कहीँ ग्याप छ।
हो,
हामी जति स्पिडमा दौड्न सक्थ्यौँ दौड्न सकेनौँ, त्यो एउटा रियालिटी हो।
सक्रिय। हजुर हो।
यद्यपि यहाँले अघि पृष्ठभागमा पनि भन्नुभयो, हामीले प्राप्त गरेका उपलब्धिहरू गर्व गर्न लायक छन्, हरेक हिसाबले हामी तुलना गर्न सक्छौँ। तर आजको पुस्ताले त अमेरिकाको सोसाइटीसँग तुलना गर्छ।
पक्कै म त्यही नै भन्दै थिएँ यहाँलाई।
हजुर,
यहाँ आजको पुस्ताले यो भर्चुअल दुनियाँबाट दुनियाँ संसार एकैचोटि देख्छ।
हो
उसले अमेरिकाको लाइफस्टाइल हेर्छ, त्यहाँका युवाहरूको अवस्था हेर्छ, त्यहाँको अर्थोपार्जनको अवस्था हेर्छ, त्यहाँका युवाले पाएको रोजीरोटीको अवस्था हेर्छ र आफूलाई तुलना गर्छ हामी कहाँ छौँ भनेर। तब उसमा निराशा पैदा भइसके पछाडि त्यो कुनै न कुनै रूपमा व्यक्त हुन्छ। ती कुराहरूलाई चाहिँ त्यो विगतको इतिहास या बलिदान या लोकतन्त्र ल्याउन गरिएका अथवा राजतन्त्रकालीन अवस्थामा कस्तो कहाली लाग्दा दिन थिए भन्ने कुराले मात्रै चित्त बुझाउँदैन र त्यो यस्तै चाहिँ अराजक रूपमा अभिव्यक्त हुँदो रहेछ। त्यो चाहिँ सडकमा देखिएको अराजकता होस् अथवा प्रधानमन्त्री केपी शर्मा ओली गएका विभिन्न कार्यक्रममा व्यक्त भएका विरोधका स्वरहरूलाई हेर्ने हो भने त्यो प्रस्फुटित भइ नै राखेको छ। यसमा चाहिँ यो कार्यक्रमको सन्दर्भमा म यसो हेर्दै गर्दाखेरि अझ नेकपा एमालेसँगै अलि बढी नजिक रहनुभएका एकजना वरिष्ठ अधिवक्ताले नयाँ वर्षको शुभकामना दिँदै गर्दा भन्दै गर्नुभएको थियो कि नेताहरू सच्चिएनन् भने, आन्तरिक लोकतन्त्रलाई अझै बलियो बनाएनन् भने यस्ता विरोधका स्वरहरू अझ बढ्न सक्छन्, 82 सालको शुभकामना भन्दै हुनुहुन्थ्यो। भने यो पाटो त कमजोरीको रूपमा यहाँहरूले स्वीकार गर्नुपर्छ।
होइन, निसन्देह पार्टीहरूलाई अब हाम्रो समस्या कहाँनिर छ अहिले मैले हेरिरहेको भनेदेखि हाम्रा पार्टीहरू आम रूपमा आन्दोलनका निम्ति निर्मित पार्टीहरू भए।
हजुर
नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा बन्यो, कङ्ग्रेस एकीकृत भएर 6 सालमै नेपाली काङ्ग्रेस भयो, यद्यपि त्यसको जरा चाहिँ 2003 सालमा राष्ट्रिय काङ्ग्रेससम्म जान्छ।
हजुर
लामो समयसम्म हामी आन्दोलनमा रह्यौँ, आन्दोलनमा हामी च्याम्पियन नै भयौँ।
हो
तीन तीनवटा तानाशाही सत्तालाई हामीले लडेर समाप्त पार्यौँ र संविधान निर्माणको दृष्टिले, आज हामीले अवलम्बन गरेको लोकतन्त्रको दृष्टिले, आज हामीले अवलम्बन गरेका स्वतन्त्रताका अधिकारका दृष्टिले चाहिँ हामी निकै अगाडि बढ्यौँ। तर तपाईँ लोकतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस् या जुनसुकै नाम दिनुहोस्, यी सबै साधनहरू हुन्। साध्य भनेको जनताको जीवनमा सकारात्मक परिवर्तन हो, उनीहरूको समृद्धि हो, उनीहरूको खुसियाली हो।
हो
त्यो मामलामा चाहिँ राजनीतिक पार्टीहरूले आफूलाई समृद्धिको च्याम्पियन, सुशासनको च्याम्पियन बनाउने कुरामा भने अझै धेरै कामहरू गर्न बाँकी छ। अहिले पनि कतिपय पार्टीहरूमा यसो हेऱ्यो, जस्तो सत्ताबाट बाहिर हुनुहुन्छ उहाँहरू, यो त लोकतन्त्रमा स्वाभाविक कुरा हो। झन् अहिले जस्तो हाम्रो हङ पार्लियामेन्टमा त सरकारमा मेजोरिटी गुम्ने बित्तिकै बाहिर हिँड्नु त स्वाभाविक हो।
हो
कहाँनिर उहाँहरूले मतलब उहाँहरू दुई विधामा देख्छु मैले भनेदेखि, तपाईँ अहिले प्रतिपक्षमा हुनु हो भने, जस्तो आज नेकपा माओवादी केन्द्रको कुरा गरौँ, माओवादी केन्द्र सरकारको प्रतिपक्ष हो, तर यो प्रणालीको, यो संविधानको, यो लोकतान्त्रिक गणतन्त्रको प्रतिपक्ष हो र होइन नि।
हो
तर यस्तो देखिन्छ कि बाहिर उत्रिने बित्तिकै चाहिँ सिङ्गो सबै कुराको प्रतिपक्ष जस्तो, राज्यको प्रतिपक्ष अहिले हामी होइनौँ, राज्य हामीले समेत बनाएको राज्य हो, यसको रूपान्तरणका कामहरू गरेछौँ।
हजुर।
त्यसले गर्दाखेरि पार्टीहरूलाई सुशासन र समृद्धिको एउटा चाहिँ च्याम्पियनको रूपमा, त्यसको भेहिकलको रूपमा रूपान्तरित गर्ने काम बाँकी छ। नेतृत्वको प्रश्नमा
यसमा यहाँले मैले अझ यहाँलाई अझ सजिलो पारौँ, आइराखेका चर्चाहरू विपक्षीले लागेको आरोप छँदैछ आफ्नै ठाउँमा, त्यो निराशा पैदा हुनुको कारक मध्येको अहिले अब वर्तमान सरकार नेकपा एमालेका अध्यक्षको नेतृत्वमा हुनुको नाताले उहाँले जुन कला, जुन चातुर्यता, जुन राजनैतिक सुझबुझ प्रदर्शन गर्नुपर्थ्यो र यी सम्भावित परिघटनाहरूलाई रोक्नका निमित्त, त्यो अहिलेको शिक्षक आन्दोलनकै चर्चा गरौँ या राजाबहादुरहरूले गरेका चाहिँ वितण्डाकै कुरा गरौँ न, त्यसलाई रोक्नका निमित्त त्यो सुझबुझ भएन उहाँको। अलिकति उहाँले आन्दोलनलाई ए सामान्य भइहाल्छ नि, उहाँको अभिव्यक्ति नै आए त्यस्ता खालका होइन, त्यो कारणले र चाहिँ जुन परिवेश सिर्जना गर्नुपर्थ्यो राज्यको कार्यकारी प्रमुखको हैसियतले, त्यो अलिकति नपुगेर पो हो कि भन्ने कोणबाट पनि प्रश्न उठेका छन्।
होइन, यसमा त्यो चाहिँ होइन, र पहिलो कुरा म यहाँलाई आग्रह गरौँ, राजावादीहरूको चैत 15 को त्यो आपराधिक हिंसा र अराजकतालाई र अहिले शिक्षकहरूको शिष्ट आन्दोलनलाई जोड्ने काम बिल्कुलै गर्नु हुँदैन।
हजुर हजुर हो हो हजुर
नितान्त फरक हुन्, म एकै क्लियरै गर्छु। त्यो कुनै राजनीतिक उद्देश्यको निम्ति भएको थिएन। आखिर असहमति प्रकट गर्न त सरकार आफैले सुरक्षा दिँदो रहेछ नि त। त्यसको केही दिनपछि राप्रपाले बल्खुमा कार्यक्रम गर्यो, कुनै हस्तक्षेप भयो र भएन नि त। बरु उहाँहरूले कोअर्डिनेट गर्नुभयो, पार्टीभित्र त्यहाँ सभाभित्र घुसपेट गरेका चारजनालाई उहाँहरूले नै चिनाइदिनु भयो, प्रहरीले चाहिँ गिरफ्तार गर्यो, एकदम शान्त ढङ्गले भयो।
हो
लोकतन्त्रको विशेषता के हो भनेदेखि उसले लोकतन्त्रको विरोध गर्नेहरूलाई पनि सम्मानपूर्वक ठाउँ दिन्छ। तानाशाहीमा त्यो तपाईँ कल्पनै गर्न सक्नुहुन्न, मारिन्छ।
हजुर
तर गणतन्त्रमा चाहिँ, लोकतन्त्रमा लोकतन्त्रको पनि विरोध गर्नेहरूलाई समेत सुरक्षा दिन्छ राज्यले। त्यस कारणले यो दुईटा त जोड्नै मिल्दैन एक।
एउटै रूपमा होइन, मैले खालि आन्दोलनलाई सम्बोधन गर्ने हिसाबले मात्रै।
तर होइन, अब होइन यस्तो कुरा छ।
हजुर,
अब त्यसलाई त तपाईँले कसरी सम्बोधन गर्नुहुन्थ्यो र? शान्ति सुरक्षा दिनुबाहेक, शान्ति सुरक्षाको प्रभावकारी कार्यान्वयन गर्नुबाहेक, थप जनजनको क्षति हुनु रोक्नु बाहेक त अर्को उपाय के?
सम्भावित अराजकतालाई पूर्व अन्दाज गरेर सुरक्षा निकायको तयारी पुगेन कि भन्ने कोणबाट।
अब त्यो पनि कस्तो हुन्छ भने नि, होइन कस्तो, अब यो अहिले पछाडि फर्केर हेर्दा त्यस्तो लाग्छ कि तपाईँले त्योभन्दा अगाडि इन्टरभेन्सन गरेको भए अर्को प्रश्न उठ्थ्यो, ल हेर शान्तिपूर्ण ढङ्गले विरोध गर्न पनि नदिने भने जस्तो प्रहरीहरूले त आफू कुटिएर एकजना महिला प्रहरी झन्डै मारिएकी छन्, त्यति गरेर पनि उनीहरू संयमता अवलम्बन गरेका छन्।
हजुर हजुर, हो, देखिएको छ त्यो त। हजुर।
गाडीले दुर्गा प्रसाईले किचाउन खोज्दा समेत प्रहरीले संयम गुमाएको छैन, होइन?
तर काठमाडौँको मुटुमा त्यो चाहिँ जडीबुटी जस्तो ठाउँमा आग लागि हुन्छ घन्टौँसम्म प्रहरी पुग्दैन, या माधव कुमार नेपालहरूको पार्टी कार्यालयमा आग लागि हुन्छ, या कान्तिपुर या अन्नपूर्णमाथि चाहिँ ढुङ्गामुढा प्रहार हुन्छ, त्यहाँ प्रहरी पुग्दैन भन्दाखेरि चाहिँ तयारी पुगेन कि भन्ने आशंका।
होइन, यो चाहिँ हेर्नुपर्ने होइन, यो चाहिँ यस्तो हुन्छ, होइन, यस्तो छ, होइन, यसलाई कसरी हेर्नु पर्ला भने नि, अब कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि सरकारले एउटा एसम्सन गर्ने हो, यो हदसम्म गर्लान्, अलिकति ब्यारिकेड तोड्ने कोसिस गर्लान्, अलिअलि ढुङ्गामुढा होला भनेर प्रहरी तमताएर अवस्थामा देखिन्थ्यो।
हजुर हजुर,
तर राज्यले चाहिँ कल्पना गर्न नसक्ने विषय के हो भने अब त्यस्तै त्यो दुर्घटनाबाट बचाउन सकियो, ठुलो कुरा हो। उनीहरू त आगो बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको परिसरभित्र रहेको त्यो आयल निगमको डिपोमा जहाँ चाहिँ हवाई इन्धन वितरण हुन्छ, स्टोर गरिएको छ, त्यहाँसम्म आगो लगाउने र त्यस दिन दुर्गा प्रसाईले कतै बोलेको तपाईँले सुन्नुभयो होला, मार्क गर्नुभयो होला, आज जहाज पनि चल्दैनन्, जहाज चल्दैनन् भने के, जहाज चल्दैनन् भने त्यो हदसम्मको एउटा आपराधिक मानसिकता थियो।
हो
त्यो त अब कतिपय कुराहरू त कल्पना गरिँदैन, होइन, विरोधको यो हदसम्म जाला भन्ने हो। त्यसमा अब आगामी दिनमा हामी बढी सचेत हुनु पर्ला।
हो हो। अझै उहाँले त्यत्रो वितण्डा गरेर सहज ढङ्गले भागेर भारत पुगेर होइन, भलै अहिले त नियन्त्रणमा आउनु भएको छ।
अब होइन, प्रहरीले पछि फेरि आफ्नो त्यो प्रोम्प्टनेस पनि देखायो, कुशलतापूर्वक लिएर आयो, तर कति चिजहरू चाहिँ टाइमली इन्टरभेन्सन गर्ने कुरामा अलिअलि ग्याप पनि भयो होला।
हजुर, ग्याप पनि भयो,
प्रहरी मुख्य के देखिन्छ भने प्रहरी म्याक्सिमम् संयमित भएर यो चाहिँ यतातिर सिंहदरबारतिर त्यो जुलुस नआओस् भन्ने कुरामा बढी केन्द्रित भयो। त्यसपछि जब उनीहरू तितरबितर भए, लुटपाट, तोडफोड, आगजानी अनेकौँ कामहरूमा लागे, त्यो त्यस कारणले त्यसलाई हामीले जोड्नै मिल्दैन।
तोडफोड हो हो।
सरकारले टाइमली नै इन्टरभेन्सन गरेको छ, त्यो हदसम्मको कल्पना नभएको सत्य हो।
त्यस पछाडिको अवस्थालाई अलिकति बताइदिनुहोस् न। त्यसो हुँदाखेरि त्यस पछाडि जसरी राज्यले बिहेभ गर्नु पर्थ्यो अथवा यो खालको आपराधिक मानसिकता भएका र यसको नेतृत्व गर्ने एक हिसाबले प्रत्यक्ष अप्रत्यक्ष रूपमा पूर्व राजा ज्ञानेन्द्र जोडिए, उनका प्रति राज्यले जे गर्नु पर्थ्यो अथवा उनी त्यो नहुँदाखेरि हौसिएर यो शुभकामना दिँदै गर्दाखेरि अझै यसलाई प्रोत्साहन गर्न खोजेको पो हो कि?
होइन, दुईटा देखिन्छ। उनको वक्तव्य अलिअलि डिफेन्सिभ पनि छ, होइन, दुइटै पाटोमा देख्छु।
हजुर
रसी जल गई ऐठन नै गई भन्छ नि, डोरी जलेर पनि त्यो खरानी चाहिँ बटारिएकै देखिन्छ भने जस्तै हो।
हजुर
त्यहाँ त्यो डिफेन्सिभ पनि छ, होइन। अब यसमा अहिले सरकारले, राज्यका निकायहरूले फौजदारी कार्यविधि अन्तर्गत अनुसन्धानहरू गरिरहेका छन्। यो विधिको शासन भएको मुलुक हो र तपाईँलाई कोही मन परेन भनेर जबरजस्ती तान्ने कुरा पनि हुँदैन।
हजुर,
प्रमाणले प्रमाणित भयो भनेदेखि कसैलाई उन्मुक्ति दिनु कुरा पनि हुँदैन।
त्यो अनुसन्धानको क्रममा
स्टिल अनगोइङ नै भएको हुनाले भोलि उनको संलग्नता देखिँदाखेरि कोही पनि मान्छे, किनभने यो मुलुक विधिको शासन भएको मुलुक हो, यहाँ संविधानभन्दा कानुनभन्दा माथि कोही पनि छैनन्। यदि राजाको प्रत्यक्ष, पूर्व राजाको प्रत्यक्ष संलग्नता देखियो भनेदेखि चाहिँ अनि त्यसमा कानुन आकर्षित हुन्छ, त्यसमा केही कुरै भएन।
ज्ञानेन्द्र शाहको प्रत्यक्ष संलग्नता देखियो भने उनी पनि कानुनको कठघरामा आउँछन्। हजुर,
अब अन्य असन्तुष्टिका कुराहरू हुन्, त्यसलाई दुईवटा पाटोमा हेरौँला। प्रधानमन्त्रीले थाइल्यान्डबाट फर्किँदाखेरि भन्नुभयो, एक ढङ्गले विश्वास गरेर पनि होला कि शिक्षकहरू यो सरकारले हाम्रा मागहरू पुरा गरिदिन्छ भन्ने हिसाबले पनि आउनुभयो होला।
हो हो।
मेरो खालि यसमा दुईवटा कुरा छ।
तर आन्दोलन जति लामो तन्किराखेको छ यसले निराशा बढाइराखेको छ।
त्यो चाहिँ राम्रो होइन, त्यसले राम्रो गर्दैन र सरकारले अहिले हामी कुरा गरिरहेकै बेलामा पनि सम्बन्धित मन्त्रीज्यूहरू सिरियसली त्यो समाधानमा लाग्नु भएको छ।
हजुर,
अलिकति ब्याकग्राउन्डमा जाँदाखेरि कस्तो भएछ भन्दाखेरि 62-63देखि नै म देख्छु धेरैचोटि शिक्षकहरूसँग, प्राध्यापकहरूसँग, कर्मचारीहरूसँग तत्कालीन सरकारहरूले सम्झौता गर्दै गए। अब यही शिक्षकहरू, म एक मिनटमा आइहालेँ, अब यही शिक्षक आन्दोलनकै कुरा गर्ने हो भनेदेखि पनि पोहोर साल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, अशोक राई शिक्षा मन्त्री हुनुहुन्थ्यो।
अलिकति छोटोमा। हजुर, शिक्षा मन्त्री हुनुहुन्थ्यो। हो,
सरकारले विधेयक पेश गर्यो, आन्दोलन भयो, यस्तै ठुलो आन्दोलन भयो।
सरकारले सम्झौता गर्यो, हामीले भनेका थियौँ त्यति बेला, यो सम्झौता गरिसकेपछि यो सम्झौताप्रति सरकार इमान्दार हुनुपर्छ, यो सम्झौताको आधारमा विधेयक रिराइट गरौँ र पेस गरौँ भनियो।
हजुर,
अब त्यति बेला त्यो कुरा मिलेन, विधेयक पुरानै आयो, सम्झौता एकातिर छ। त्यसलाई अहिले संशोधन मार्फत समाधान गर्न खोज्दा खोज्दै पनि मिलिरहेको छैन। म खालि एक लाइन मात्रै के भन्छु भने सरहरूलाई कि तपाईँहरू देशको योग्य नागरिक हो, त्यस कारणले तपाईँहरूका पीडाहरू आफ्नो ठाउँमा छन्, तर अहिले विद्यालय भर्नाको, विद्यार्थी भर्नाको बेला छ, 11को परीक्षाको बेला, +2को परीक्षाको बेला छ।
एकदमै हजुर,
यो बेलामा चाहिँ आन्दोलनका रूपहरू कस्तो बनाउने भन्ने कुरामा पनि तपाईँहरूले ध्यान दिइदिनुहोस् होइन। तपाईँहरूका मागहरूप्रति सरकार र सरकारको नेतृत्व गरेको हाम्रो पार्टी अधिकतम चाहिँ संवेदनशील छ, तर यस्तो नहोस् कि तपाईँहरू आन्दोलनमा रहिरहने भोलि विद्यालयहरू रित्तिने स्थिति चाहिँ बन्नुहुन्न, त्यसमा तपाईँहरू पनि भूमिका खेलिदिनुहोस् भन्ने।
नहोस्, यसबाट सचेत हुनुपर्छ। अब मैले त्यो निराशा प्राप्त हुनुको अथवा यसको श्रेय राजनैतिक दलहरूलाई त्यो जुनसुकै सरकारको होस् जान्छ र त्यसमा कम्तीमा रियलाइजेसन गरेर अलिकति अगाडि बढ्ने, अलिकति युवाहरूलाई अगाडि ल्याउने कुरामा ध्यान दिनुपर्छ कि किन पनि भन्न खोजेको। र यसमा आरोप लागे जसरी जस्तो राज्यले सरकारले शासन गर्ने त्यो जनताको भावना, अघि यहाँले बडो सुन्दर तरिकाले भन्नुभयो, जनताको भावना अनुसार चल्न सकिएन भने त प्रश्नहरू उठ्छन्। त्यसलाई कहाँनिर जोडेर अहिले व्याख्या गरिन्छ भने त्यो 4 महिना बाँकी छँदै गरेका कुलमानलाई अहिले किन हटाउनु पर्थ्यो, त्यसले पनि आन्दोलनलाई मलजल गर्यो होला। अथवा अहिले चाहिँ गभर्नर नियुक्तिको प्रसङ्ग छ या सुशासनका पाटाहरूलाई सरकारले निर्ममतापूर्वक लागू गरेन कि, त्यो आज मात्रै सरकार सञ्चालनको संयन्त्रमा बस्नुभएका गगन थापाजी को अभिव्यक्तिलाई हेर्ने हो भने बिचौलियाहरू त प्रधानमन्त्रीका बेडसम्म जाँदा रहेछन्, नेताहरूका बेडसम्म जाँदा रहेछन् भनेर जुन अभिव्यक्ति आयो, यसले त निराश बनाउँछ नि नागरिकलाई।
यसमा दुईवटा कुरा होला। पहिलो कुरा चाहिँ समाजमा अहिलेको चाहिँ यो सूचना प्रविधि र अरू धेरै कुराले जनतालाई सुसूचित र कतिपय मामलामा चाहिँ गलत ढङ्गले सूचित गरिरहेको बेलामा कुनै पनि समाज तपाईँले शान्त देख्नुहुन्न।
छोटोमा। हजुर हजुर,
अहिले धेरै नेपाली युवाहरूको निम्ति अमेरिका डेस्टिनेसन छ। तपाईँ अमेरिकाको समाज कति असन्तुष्ट छ तपाईँ देखि नै रहनु भएको छ।
ओहो,
हामी अरू विभिन्न देशहरूको नाम लिन सक्छौँ, यद्यपि अरूसँग तुलना गरेर मैले यहाँका समस्यालाई चाहिँ त्यसलाई जेनरलाइज गर्न खोजेको होइन। त्यस कारणले जहाँ पनि एउटा ग्याप, सरकारको पर्फर्मेन्स र जनताका एक्सपेक्टेसनको बिचमा ग्याप हुन्छ र त्यो ग्याप नै अगाडि बढ्ने कुराको फेरि एउटा महत्त्वपूर्ण माध्यम पनि हो।
हजुर
त्यो ग्यापले नै हामीलाई अझ राम्रो काम गर्नका निम्ति प्रेरित गर्छ। यसमा दुईवटा पाटो छ भविनजी। एउटा योजनाबद्ध ढङ्गले निर्माण गरिएको न्यारेटिभ छ, देश बनेन, देश खत्तम भयो, हरेक कुरामा ओह्रालो लाग्यो, त्यो न्यारेटिभले मान्छेलाई प्रभावित गरिरहेको छ।
हजुर,
उसको घरै अगाडि बाटो आएको छ, उसको घरमा 24 घन्टा बिजुली पुगेको छ, उसको घरमा धारा पुगेको छ, घर नजिकै एकदम राम्रो स्कुल छ, नजिकै हस्पिटल छ, सबै पुगेको छ। तर ऊ के भन्छ, किन उसलाई पर्सेप्सन के परेको छ भन्दाखेरि देश बनेको छैन भनेपछि देश त खत्तम भयो भन्छ, जबकि आफ्नै आँखा अगाडि यो 12-15 वर्ष 20 वर्षको कुरा हो। 12-15 वर्ष 20 वर्षको बिचमा यति ठुलो रूपान्तरण आएको छ, तर पनि न्यारेटिभ यस्तो निर्माण भएको छ कि ऊ आफै आफ्ना अगाडि आइरहेका कुराहरूलाई भन्दा भर्चुअल दुनियाँलाई पत्याउँछ।
रूपान्तरण हो, पत्याइरहेको,
यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसनले निर्माण गरेको न्यारेटिभको चुनौती एकदमै ठुलो कुरा हो। तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूले चाहिँ यो पाटोलाई ध्यान दिनुपर्छ। अब त्यसको अर्थ के यो मिडियाको न्यारेटिभ मात्रै हो त? त्यो चाहिँ होइन। रियालिटीमा हामीले गर्न नसकेका थुप्रै कामहरू छन्, ती कुराहरूलाई हामीले चेकलिस्ट बनाउनुपर्छ र लगातार अगाडि बढ्नुपर्छ।
हजुर,
तर म के कुरामा बडो दृढ विश्वासका साथ यहाँसँग भन्न सक्छु भनेदेखि नेपाल बनिरहेको छ, बन्छ, अलिकति ढिलो भएको छ, कतिपय कुराहरूमा हामी चुकिरहेका पनि हौँला। अब अस्थिरता एउटा ठुलो समस्या भयो, एउटा स्थिर र बलियो सरकार नहुँदा स्वाभाविक रूपले विभिन्न खालका मान्छेहरूले चाहिँ भूमिका खेल्छन् होइन, बिचौलियाहरू हाबी हुन्छन्, तपाईँले भन्नुभएको सही हो। तर अहिले जे ढङ्गले यसलाई एकदम जेनरलाइज गर्न खोजिँदैछ नि, गभर्नरको नियुक्ति ढिलो भयो अथवा चाहिँ अमुक व्यक्ति कर्मचारी, दुइटै पाटो होला। कुलमानजीको पाटोमा हेर्दाखेरि सरकारले तपाईँले बिल दिनुहोस्, जति खपत गरेका छन् उद्योगीहरूले त्यसअनुसारको टिओडी बिल चाहिँ उपलब्ध गराउने दायित्व तपाईँको, त्यो बिल अनुसार चाहिँ शुल्क तिर्ने दायित्व चाहिँ उद्योगीहरूको भन्दा उहाँले त्यो बुझाउन नसकेका त सत्य हो।
ओहो,
अब उहाँलाई त्यो अधिकार थिएन, तर उहाँले भारतमा गएर सरकारको पूर्व स्वीकृति बेगरै म शुल्कको सम्बन्धमा सम्झौता गरे त सत्य हो। अब यो ढङ्गले जाँदा एकछिन त हामीले उहाँलाई ग्लोरिफाई गरौँला कि, तर एज ए कर्मचारी यी कुराहरू कति शोभनीय हुन् होइनन् भन्ने कुरा पनि हेर्नु पर्ला। त्यसले गर्दाखेरि म यहाँलाई आग्रह गर्छु, एउटा निर्माण गरिएको न्यारेटिभ त्यसले सृजना गरेको निराशा, एउटा वास्तविक रूपमा हामीले काम गर्न नसक्दा अथवा कतिपय कुराहरूमा चुक्ता उत्पन्न भएको वास्तविक गुनासो, यी दुईटा कुरालाई चाहिँ हामीले सेग्रिगेट गरेर हेर्नुपर्छ।
हजुर, अन्तिममा र एकदमै छोटोमा भन्दा त्यो गगनजीको प्रसङ्गलाई मैले अघि राखेँ। यसले चाहिँ अब यो सरकार ढल्दैछ, नयाँ सरकार बन्दैछ, नयाँ वर्षमा विपक्षी दलका नेताले त घोषणा नै गर्नुभयो नयाँ वर्षमा नयाँ सरकार भनेर, के हुन्छ यो?
उहाँको यो घोषणाको मलाई लाग्छ यो सातौँ संस्करण होला, किनभने बन्दाको भोलिपल्टदेखि उहाँले त्यो भन्न थाल्नुभयो हो। अनि दसैँ त काट्दैन नै भन्नुभयो। यो बिआरआईमा अलिअलि दुईवटा पार्टीको बिचमा चाहिँ थोरै मिसअन्डरस्ट्यान्डिङ थियो, यस्ता धेरैचोटि उहाँले भन्नुभएको छ।
असमझदारीहरू देखिएको थियो।
म त्यसलाई धेरै ठुलो महत्त्व दिन्न। प्रतिपक्षको आशा पनि हुन्छ, प्रयास पनि हुन्छ र फेरि प्रचण्ड सरकारभन्दा बाहिर रहन सक्नुहुन्छ मलाई विश्वास लाग्दैन, उहाँको आफ्नो प्रयत्न, म त्यसलाई धेरै सिरियसली लिन्न।
हो,
सत्तामा रहेका साथीहरूको आग्रह के छ भने हामीले अनेकौँ लेयरमा संयन्त्र बनाएका छौँ नि त, तपाईँहरूले कुरा गर्ने त्यहाँ हो
तर त्यो संयन्त्रले काम गर्न छोड्यो, त्यहाँ भनेको कुरा लागू भएन भन्ने उहाँहरूको भनाइ छ।
होइन, मलाई त त्यस्तो लाग्दैन। अहिले बिचमा 1-1.5 महिना संयन्त्र बसेको जस्तो लागेको छैन। बस्नु पर्यो, छलफल गर्नु पर्यो, कुराकानी गर्नु पर्यो, के भन्नु पर्यो कि अब यो हो विकल्प भनेर। अब विकल्प होइन भन्ने हो भने बाहिर पब्लिकली बोलेर त्यसले अब एकछिन मिडिया कभरेज होला, त्यसले समाधान दिँदैन, उहाँहरू समाधान गर्ने ठाउँमा हुनुहुन्छ।
अन्तिममा र एकदमै छोटोमा यहाँ परराष्ट्र मन्त्री पनि भएको व्यक्तित्व, अहिले भारतसँगको सम्बन्ध र त्यहाँ देखाइएको नेपालको पक्षमा देखाइएको कूटनीतिक चातुर्यता त्यसले अलिकति काम गरिराखेको छैन। त्यहाँ अपरिपक्वता भयो भनेर यस अगाडि भारतकै राजदूत रहिसक्नुभएका दिपकुमार उपाध्यायले यहाँकै चेयरमा आएर भन्नुभयो, यसलाई कसरी लिने?
म
त्यसले पनि अलिकति दूरीपट्टा।
होइन, अब देवकुमार दाईले अब के भन्नुभयो म त्यसको कुनै प्रतिक्रिया जनाउँदैन।
हजुर हजुर
दुईवटा पाटो छ। अब भारतसँग नभएको भनेको प्रधानमन्त्री लेभलको भ्रमण भएको छैन, यति हो। बाँकी कुराहरूमा भन्नुहुन्छ भने भारतसँगै समझदारीबाट हामीले बङ्गलादेशसँग सम्म हामीले चाहिँ ऊर्जा व्यापार सुरु गऱ्यौँ। बिचमा सिमेन्ट, प्लाइवुड लगायतका विभिन्न नेपाली उत्पादनमा भारत प्रवेशमा रोक लगाइएको स्थिति थियो।
हजुर
त्यो भारतीय स्ट्यान्डर्ड चाहिँ सर्टिफिकेट दिइसकेपछि अहिले खुरुखुरु ती चालु भइरहेका छन्। वाणिज्य सचिव र मन्त्री लेभलमा वार्ता भएर वाणिज्य सन्धिको संशोधनका प्रयत्नहरू अगाडि बढिरहेछन्। अरू सबै कुराहरूमा अगाडि पनि बढिरहेछन्। त्यसबाट जे न्यारेटिभ निर्माण हुन्छ नि फेरि यहाँनिर पनि ठिक हो।
हजुर
अब दुई देशको बिचमा उच्च स्तरका भ्रमणहरू आवश्यक छन्, त्यो छिटो भइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ, होला भन्ने म विश्वस्त छु होइन।
हजुर हस् हस्,
अलिकति ढिलो भएको छ, तर भइरहेका यी पाटोलाई नबिर्सौँ,
ती पाटाहरूले यताको सत्ता राजनीतिमा खासै असर पार्दैन।
केही असर गर्दैन।
अब जुनसुकै सरकार आए पनि अन्तिममा यहाँले बडो राम्रोसँग चाहिँ आफ्ना विचारहरू राख्नुभयो, अवस्थाहरूलाई चाहिँ खुलस्त बताइदिनु भयो। जुनसुकै सरकार आए पनि, जुनसुकै नेता भए पनि हाम्रो देशको क्रमिक विकास एक हिसाबले त भएको छ, तर 9 महिनाको यो पछिल्लो रिपोर्टलाई हेर्ने हो भने पनि विकास बजेट जम्मा 29% अघिल्लो सरकारको पालामा भन्दा अझ 3% कम भनेर जुन फेहरिस्तहरू आइराखेका छन्, यसले चाहिँ नागरिकलाई निराशा हुने मलजल यस्तै इँटा थपिँदै थपिँदै जाँदा हुने रहेछ भने
होइन, कस्तो देखिन्छ भने अर्थतन्त्रको मिश्रित तस्बिर छ। म यसमा ठ्याक्कै तपाईँले भन्नु एकदमै छोटोमा।
एकदमै छोटोमा सकिसक्यो समय
अब राजस्व बढिरहेको पनि हामीले हेर्नु पर्यो, विदेशी लगानी बढिरहेको पनि हेर्नु पर्यो, अवरुद्ध विकासका कामहरू अगाडि बढिरहेको पनि हेर्नु पर्यो। तर धेरै वर्षदेखि राज्यको एक त पुँजीगत खर्च एलोकेसन नै एकदम कम छ, 23% पुँजीगत खर्च छुट्याएर बजेटमा, र त्यसको 50%, 55% अथवा एकदम राम्रो हुँदा 80% खर्च गरेर कहीँ पुगिँदैन।
भएको पनि यति कम खर्च छ क्या। हजुर
सरकारले खर्च गर्ने क्षमता बढाउनु पर्यो। त्यसको एउटा समग्र इकोसिस्टम छ, समय छैन, त्यसका समस्या पहिचान पनि भएका छन्, आशा गरौँ समाधान हुनेछन्।
समय दिनुभयो। यो निराशा र चाहिँ आम नागरिकलाई होइन राजा नै ठिक हो कि अथवा पञ्चायत नै ठिक हो कि भने पछाडि फर्किने अवस्था जुन बनिराखेको छ, यसमा अगाडि बढ्नका निमित्त हजुर
त्यो आम नागरिकमा छैन है, सरी भयो भने चाहिँ मैले कुरा काटेँ, त्यो आम नागरिकमा छैन। त्यसो भन्नेहरू एक खालका छन्, अरू आम नागरिकहरूमा चाहिँ किन भइरहेको छैन हामीले खोजे जस्तो भन्ने खालको छ।
जुन हदसम्मको छ यसलाई कम गर्न पनि त यहाँहरूको चाहिँ सुझबुझपूर्ण र सुध्रिनु पर्ने अवस्था त छ नि त्यहाँनिर।
डेफिनेटली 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 त्यसमा
त्यसका निमित्त यहाँहरू अगाडि बढ्नुहोस्। कम्तीमा गणतन्त्रबाट देश पछाडि फर्कने कल्पना अहिलेका नागरिकले गरेका छैन, सम्भावना छैन।
त्यो त कुनै सम्भावना नै छैन त्यो।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद धन्यवाद।
दर्शकवृन्द, आजको समय सकियो। आज हामीले नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीसँग कुराकानी गऱ्यौँ। हस्त नमस्कार।